नमस्ते, म दिलीप राज कार्की। यो नेपाल मिडिया हबको पोडकास्टको पहिलो इन्टरभ्यूको रूपमा आज हाम्रो बिचमा हुनुहुन्छ, मैले भनिहाल्नु पर्दा महिला आन्दोलनकी एक साहसी नेत्री, त्यस्तै महिला अधिकार कर्मीको रूपमा पनि परिचित, विद्यार्थी आन्दोलनमा पनि एउटा अमिट छाप छोड्नुभएकी व्यक्तित्व र अहिले हाल प्रतिनिधि सभा सदस्य, नेपालको संविधान अन्तर्गत उहाँ प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। हाम्रो बिचमा हुनुहुन्छ महिला नेत्री, हाम्रो अति आदरणीय, प्राय सबैले चिन्ने महिला नेत्री प्रतिमा गौतमज्यू। म उहाँलाई यहाँ स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
आज यो पोडकास्टमा, यो पहिलो पोडकास्ट हो हाम्रो, यो मेरो चाहिँ यो पहिलो पोडकास्टमा मैले हजुरलाई नै पहिलो प्रथम भनौँ पोडकास्टको पाहुना बनाएर मैले उद्घाटन गर्न खोजेको छु। मलाई लाग्छ कि मैले जस्तो एउटा पात्र खोज्न खोजेको थिएँ, जस्तो पात्रलाई एउटा हाम्रो पाहुना बनाउन खोजेको थिएँ, त्यसको लागि उपयुक्त पात्र तपाईँ हुनुहुन्छ जस्तो मलाई लाग्दछ। तसर्थ यो मेरो पनि सौभाग्य हो कि हजुरलाई मैले यहाँ बोलाउनु पाएँ। यहाँबाट आफ्नै केही कुराहरू।
धन्यवाद। आज मलाई यो पोडकास्टमा फर्स्ट एपिसोडमै मलाई चाहिँ तपाईँहरूले बोलाउनु भयो, यसको लागि धन्यवाद। मलाई त्यो लेभलको, त्यो लायकको त्यसरी माया गर्नुभयो, त्यसको लागि म एकदमै तपाईँहरूको सबै टिम, होल टिमलाई नै धन्यवाद दिन चाहन्छु। विशेष गरी म काठमाडौँ नै बासी हुँ। मेरो घर चाहिँ काठमाडौँको गौशालामा पर्छ, द्वारिका होटलभन्दा थोरै अगाडि पर्छ। म चाहिँ अब यहीँ जन्मेको हो। मेरो फादर मदर अब सबै वेल एजुकेटेड नै हुनुहुन्छ र सुरुदेखि हामी चाहिँ त्यति बेला बोर्डिङ स्कुलको त्यति चलनै थिएन, भर्खर भर्खर आएको थियो। म चाहिँ चाबेल स्कुलमा पशुपति मित्र माध्यमिक विद्यालय भन्ने हो, त्यहाँबाट चाहिँ मैले एसएलसी पास गरेको। घरबाट छोटो दूरी, बुवा आमा दुवैजना अफिस जाने, हामीलाई चाहिँ अब त्यो पुऱ्याउन ल्याउन त्यस्तो कुरो सिस्टमै थिएन। त्यस कारणले हामी घरबाट नजिकैको दूरीमा चाबेल स्कुल पढ्थ्यौँ, जहाँनिर चाहिँ मेरो मामा घर, बुढो मावली सबै नजिक नजिक, केही पऱ्यो भने खाजा खान जान सक्ने, केही पऱ्यो भने त्यहाँ कुदेर जान सक्ने हिसाबले त्यो स्कुलमा हामी भर्ना भएको थियौँ। त्यसरी नै मैले चाहिँ एसएलसी त्यही चाबेलको पशुपति मित्र माध्यमिक विद्यालय, जुन अहिले पनि एकदमै राम्रोसँग चलिरहेछ, त्यहाँबाट मैले गरेको हो। अब म पोलिटिक्समा लाग्यो। बिचमा चाहिँ हाम्रो स्कुलबाट चाहिँ घर आउने बाटो मित्र पार्क, जहाँ चाहिँ बीपी कोइराला बस्नुहुन्थ्यो, उहाँको निवास थियो होइन। तर उहाँ बीपी कोइरालालाई चाहिँ हामीले प्रत्यक्ष रूपमा भोगेको ओरेको होइन, होइन। अब हामी त अलिक सानसानै थियौँ होइन, तर बीपीको त्यहाँ घर भन्नेहरू यस्तो यस्तो सबै कुरो त्यहाँको मुभमेन्टमा चाहिँ कहीँ न कहीँ त्यो चहल पहल सुनेको होइन। त्यति बेला त प्रतिबन्धित कालमा उहाँहरू पनि त्यो ढङ्गबाट कहिले निर्वाचनमा कहिले कहाँ हुनुहुन्थ्यो, तर बीपी घर भन्ने हुँदाखेरि त्यो किसिमको अट्याचमेन्ट चाहिँ थियो। अब हामी चाहिँ कस्तो भने मेरो फ्यामिलीमा चाहिँ मेरो ड्याडी पनि जयतु संस्कृतमको आन्दोलनमा, राणा फाल्ने आन्दोलनमा लाग्नुभएको होइन। त्यो प्रजातान्त्रिक यो डेमोक्रेसीको प्रजातन्त्रको राम्रो चेत भएको एउटा चाहिँ प्रजातान्त्रिक विचारको प्रतिनिधित्व गर्ने परिवार। मेरो मम्मी पनि डक्टर हुनुहुन्छ, अनि उहाँ पनि यो चिकित्सक काउन्सिलमा आदि इत्यादिमा निर्वाचन लड्ने, उहाँ त्यसमा पनि सक्रिय भूमिकामा भएको हुनाले मेरो घरमा चाहिँ हामी तिनजना, म एउटा छोरी, मेरो एउटा दाई, एउटा भाइ, हामी पाँचजनाको परिवार। विशेष गरी मेरो फादरले चाहिँ जहिले पनि इन्करेज मलाई बढी गर्ने, किनभने छोरी मान्छे चाहिँ सोसाइटीमा राम्रोसँग स्ट्यान्ड लिनुपर्छ, छोराहरू त गरेर खाइहाल्छ नि, छोरीले हो चेन्जेस ल्याउने भनेकै छोरीहरूलाई हो भनेर मलाई विशेष फोकसै मेरो फादरले गर्ने होइन। अब जे कुरा पनि गर्नुपर्छ गर्नुपर्छ भने इन्करेज चाहिँ गर्ने, एकदम ड्याडीबाटै मैले इन्करेज चाहिँ हरेक कुरामा पाएको। आन्दोलनहरूको अब बिस्तारै अब कलेज स्कुल सकिएपछि कलेजको प्रवेश सँगसँगै कलेजमा चाहिँ कस्तो मुभमेन्टहरू, यो 46 सालको मुभमेन्टहरू चलिरहेको बेलामा कमला पन्त हुनुहुन्थ्यो, मलाई याद छ। कमला दिदीहरूले त्यहाँ थाल ठटाउने, नाङ्लो ठटाउने आन्दोलनको एउटा महिलाहरूको, देशभरिका महिलाहरू पद्मकन्याको विद्यार्थीहरूले नेतृत्व गरेर 46 सालको आन्दोलनको अलि चरम रूप भइरहेको थियो। त्यहाँ चाहिँ हामीले थाल साल ठटाउने काम।
त्यतिखेर कतिमा पढ्नुहुन्थ्यो तपाईँ?
भर्खर कलेज आएको थिएँ म, त्यस्तै फर्स्ट इयर सेकेन्ड इयर त्यस्तै के थिएँ, फर्स्ट इयर थिएँ कि
कलेज जोइन गर्नुभएको थियो। राजनीतिक यात्रा त्यसै गरी प्रवेश गर्नुभयो कि परिवारले त धकाले होइन जसरी कुरा गर्दै
होइन, म स्कुल लेभलदेखि नै होइन, परिवारले होइन, परिवारले त धकेल्ने कुरा होइन, गर्नुपर्छ भन्ने फिलिङ्स छ, तर प्रत्यक्ष राजनीतिमा छोरी जाली भन्ने चाहिँ मलाई लाग्दैन, सोच्नु भएको थिएन होला जस्तो लाग्छ। तर बिस्तारै बिस्तारै म अब कलेज हुँदैदेखि अलिअलि त्यो त स्कुल हुँदैदेखि हामी चाहिँ अलिअलि अलिअलि त्यो फ्यामिली पनि त्यो चासो राख्ने, हाम्रो घरमा यस्तो अब डेमोक्रेसी आयो भने बिपीलाई यस्तो भयो उस्तो भयो भन्ने गफहरू चाहिँ एकदमै हामी बच्चादेखि नै त्यो ड्याडी मामी नै अलिकति सक्रिय भएर त्यो किसिमको चेत भएर त्यो भइरहन्थ्यो गफ, हामी इन्ट्रेस्ट दिएर सुनिराख्ने हुन्थ्यौँ।
घरको माहौलमा सुन्नु
अनि त्यो कलेजमा स्कुलमा हुँदा नि अलिअलि अलिअलि थियो, कलेजमा आए त एकदमै स्वाट्टै बढ्यो कि मैले त्यो ठुलो चाहिँ अवसर चाहिँ त्यहाँ चाहिँ त्यो मेरो मनभित्र भएको कुरालाई ड्याङ्गै निकाल्ने मलाई लागिहाल्ने चाहिँ एउटा अवसर ठ्याक्कै निस्क्यो।
ब्लास्ट भयो भनौँ न।
मलाई त 46 सालको आन्दोलनमा म जयबागेश्वरी मन्दिरबाट मलाई त्यहाँ पुलिसले एरेस्ट गरेको मेरो तस्बिरहरू पनि छ कता कता, कहाँबाट आयो त्यो तस्बिर चाहिँ मलाई थाहा छैन, पछि मैले धेरै पछि पाएँ। अब म त अब एकदम सानो मान्छे अनि चस्मा चाहिँ पहिलेदेखि लाउँथेँ होइन, आँखाको पावर कम भएको कारणले, अनि स्कुल पढ्दादेखि मैले ग्लास चाहिँ लाउँथेँ। अनि त्यो पुलिसले समातेर मलाई त एकदमै झाङलाङ झुङलुङ गरे जस्तो लाग्यो।
त्यतिखेर कुनै पदमा हुनुहुन्थ्यो?
त्यहाँ चाहिँ होइन हामी त्यस्तो थिएन, पदमा थिएन, भर्खर सानै थियौँ होइन।
जस्ट राजनीतिमा भर्खरै इन्ट्रेस्टेड
तर त्यहाँ चाहिँ बासु शशि वैद्य हुनुहुन्थ्यो, अब हाम्रो नेता पनि हो उहाँ, मतलब नेता भने यसरी यो समाजले नागरिक अगुवा पनि हो, साहित्यकार हुनुहुन्थ्यो।
अगुवा पनि लिडरसिप।
बासु शशि बुवाहरूको हाम्रो ठुलो परिवार त्यहीँ अब त्यो जयबागेश्वरीमा हामी ठुलो जमघट हुने, हामी त अब टोलको हिसाबले पनि त्यहाँ एट्याचमेन्ट हुने नै भइहाल्यो। अनि त्यहाँ आन्दोलनको क्रममा चाहिँ उहाँहरूले चाहिँ गिरफ्तारी दिने आदि इत्यादि यस्तो त त्यही कुरामा चाहिँ अनि विरोधमा उहाँलाई गिरफ्तारी के के भयो ठ्याक्कै याद भएन मलाई। अनि त्यसपछि त्यही बेला हामीले आन्दोलन भएको थियो, मलाई पुलिसले मलाई समातेको थियो। तर मलाई कस्तो लाग्छ भने अहिले मलाई हेर्दा मलाई त कस्तो एकदम कराकुरु पारेर समातेको जस्तो, अहिले पछि फोटो हेर्दा त दुईजना पुलिसले झ्याप्प समातेर लिएर गएको रहेछ। अब त्यति बेला त मलाई त्यो माहौलले पनि होला, बिर्सी पनि होला होइन, तर त्यसरी हेर्छु जुत्ता पनि छैन, आँखामा चस्मा पनि छैन, ठ्याक्कै मन्दिरबाट समातेर लिएर गएको। त्यो एउटा इभेन्ट पनि मेरो लागि रमाइलो एउटा अहिले हेर्दाखेरि लाग्छ। र पद्मकन्या क्याम्पस जोड्दै थिएँ मैले, पद्मकन्या क्याम्पसमा चाहिँ त्यो आन्दोलनमा चाहिँ सट्टै छिर्यो। त्यसपछि निरन्तर मेरो राजनीतिक यात्रा आजसम्म छ, जुन चाहिँ कहीँ कुनै दिन टुटेको भन्ने छैन, निरन्तर अटुट।
पद्मकन्या क्याम्पसमा तपाईँ सभापति जित्नुभयो है त्यो?
मेरो त्यो त इतिहासै छ। सभापति त धेरै पछि, म त इन्ट्री चाहिँ त्यहाँ सोभियत सदस्यबाट गरेको 49 सालमा।
ए
काठमाडौँको मान्छे त्यति पोलिटिक्समा चाहिँ डाइरेक्टली एकदमै पदमा लिएर नआउने, सपोर्ट भए पनि म चाहिँ डाइरेक्ट सोभियत सदस्य लडेर 49मा सदस्य लड्ने।
ए
अब यहाँ त तिमी पोलिटिक्सै गर्दैनौ, किन चाहिँ पदमा बस्छ भन्ने स्थिति पनि थियो नि, किनभने डेमोक्रेसी आइसकेपछि त मान्छेलाई इन्ट्रेस्ट पनि त नयाँ नयाँ लाग्ने हो नि। तर तैपनि मैले 49मा मेम्बर, त्यसपछि जेनरल सेक्रेटरी, त्यसपछि भाइस प्रेसिडेन्ट, त्यसपछि प्रेसिडेन्ट हो म 55मा त।
मतलब नेविसङ्घको राजनीतिबाट तपाईँ आउनुभएको।
त्यसपछि एकदम कन्टिन्यू।
अब यो अलिकति यसमा मैले थप्न चाहेँ, पोलिटिक्समा कोही मान्छे कहीँ जान खोज्दा, पहुँच ठाउँमा पुग्दा के चेन्जेसहरू ल्याउने एउटा सपना हुन्छ, एम हुन्छ, अथवा के चेन्जेसहरू ल्याउन खोज्छ अथवा ल्याएको हुन्छ।
हजुर।
यो सदस्यदेखि सभापतिको दौरानमा यो यात्रामा पद्म क्याम्पसमा, पद्मकन्या क्याम्पसमा तपाईँको एम चाहिँ के थियो अथवा त्यहाँ चेन्जेस के लिएर आउनुभयो यो जितको दौरानमा, के चेन्जेस आए?
अब सुरुमा त हामी एकदमै फ्याक्ट कुरा गर्दा हामी अब एकदमै आफू बन्छु, आफू यो गर्छु, म यस्तो हुन्छु भनेर हामी लागेकै होइन। खास भन्यो भने हामी एकदमै लामो राणाहरूको दबदबा, त्यसपछि पञ्चायत होइन, त्यो पञ्चायतबाट भएको पीडा हामी सुन्थ्यौँ, नमिता सुमिता काण्ड भएको त्यस्तो सुन्थ्यौँ। हाम्रो कतै कतै पारिवारिक रिलेसनभित्र त्यस्ता घटनाहरू, त्यो नाता गोता, अब उही त हो नि, हामी त जेरी जस्तो हुन्छ नि त नाता गोता, त्यस्तो जेरी, त्यस्तो सबै कुराहरू सुन्दा त्यो पञ्चायतको दबदबा, त्यो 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 चाहिँ व्यवस्था फाल्नको लागि, हामीले प्रजातन्त्र ल्याउनको लागि विशुद्ध रूपमा गरेको हाम्रो चाहिँ त्यति बेलाको सोच थियो।
भोगेको
हामी डेमोक्रेसी ल्याउनुपर्छ, बोल्न पाउनुपर्छ, ह्युमन राइट हुनुपर्छ, सबै राइट चाहिँ हुन्छ भनेर यो त्यो ढङ्गबाट हामीले आएको। हामी अब के हुन्छ, मैले यो जीवनमा कल्पना पनि गरेको थिएन नि मान्ने हुन्छु भने त्यति बेला कहाँबाट कल्पना गर्ने, त्यो परिस्थिति थिएन। गर्दै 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 गइयो, बिस्तारै क्रमशः क्याम्पसभित्र पदहरू पाइयो। त्यसलाई त्यसपछि मलाई जुन हाम्रो भित्रदेखिको लागेको मनलाई चाहिँ हामी चेन्ज गर्नुपर्छ, अब पुरै यो नेपाललाई समुन्नत बनाउनुपर्छ होइन, हामीले चाहिँ हरेक ढङ्गको डेभलपमेन्टमा चाहिँ हामी अगाडि बढ्नुपर्छ, ह्युमन राइट स्थापना गर्नुपर्छ भन्दै भन्दै डेमोक्रेसीको हामीले चाहिँ त्यो स्कुलिङ गर्दै कस्तो हुन्छ डेमोक्रेसी, प्रजातन्त्र, लोकतन्त्र कस्तो हुन्छ भन्दै त्यो एडभोकेसीमा लाग्यौँ नि त हामी, होइन? त्यसो गर्दा गर्दै आयो, त्यसपछि एकैचोटि त फेरि माओवादी द्वन्द्व सुरु भइहाल्यो।
भनेपछि तपाईँहरूको
हेर्नुहोस्,
यो भनौँ न एउटा महिलाको रूपमा भने पनि हुन्छ अथवा एउटा आम नागरिकको रूपमा राजनीतिमा दखल दिँदै गएपछि अरूहरू पनि सँगसँगै अगाडि बढ्छ, राजनीतिक चेतना बढ्छ भन्ने सोचबाट हुनुहुन्थ्यो।
होइन, त्यो त एकदमै एकदमै त्यो त पोलिटिक्समा डेमोक्रेसी आयो, डेमोक्रेसी आएपछि त्यहाँ ह्युमन राइटको कुरा होला, मानव अधिकार, त्यसपछि महिला अधिकार, भोटिङ राइट, त्यसपछि यो अहिले समावेशी चरित्रका कुराहरू, सबै वर्ग जात सबै मान्छेले चाहिँ यो अहिले गरिबी, यो दुनियाँ भएका विकृतिहरू सबै चाहिँ हामीले फाल्छौँ भन्ने हिसाबमा लागेको हो नि त।
त्यो चेन्जेस ल्याउनु चेन्जेस भयो। यदि म फेरि अलिकति म यसलाई अलिकति उ गर्छु है। पद्म कन्या क्याम्पस नेपालकै एउटा प्रतिष्ठित र चर्चित लोकप्रिय कलेज हो कि।
हजुर।
अहिले पनि सोभिको निर्वाचनहरू हुँदाखेरि कहाँ कहाँ के हुन्छ रिजल्ट भन्ने थाहा छैन, तर पद्मकन्या क्याम्पसमा को जित्यो है भन्ने चाहिँ एउटा इन्ट्रेस्ट हुन्छ। त्यहाँबाट निस्केका धेरै प्रोडक्टहरू धेरै ठाउँमा राम्रो ठाउँमा पुगेका पनि छन्। अब तपाईँहरू लगायतका अन्य पनि नेताहरू ठाउँमा पुग्नु भएको छ। पद्मकन्या क्याम्पसको त्यो चाम चाहिँ कसरी छ, किन हो यो त्यो चाम? विद्यार्थी राजनीतिमा यसको चाम के हो?
त्यो पद्मकन्या क्याम्पस एउटा हिस्टोरिकलै कलेज हो महिलाहरूको। त्यति अब अहिले न महिला पुरुष बराबरी भन्ने कुराहरू आयो, अझै त पितृसत्ताले गाँजिएको छ कति ठाउँमा देखेर छाउपडी के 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 दुनियाँदारी, अहिले कति विकृतिहरू अझै महिलाहरूप्रति लक्षित गरेर भइरहेको छ। त्यति बेला कुरा त आजभन्दा 35 वर्ष करिब करिब 40 वर्ष अगाडिका कुराहरू हामी पनि गर्छौँ, त्यो थाहा छ नि। र कस्तो भने त्यहाँ त अब यो हिस्टोरिकल, त्यहाँ त त्यो तत्कालीन राजा वीरेन्द्रको छोरी श्रुति पनि त्यहीँ पढ्नुहुन्थ्यो, त्यसको चार्मिङै हल्का। यहाँ एक से एक घरानाका मान्छेहरू त्यहीँ पढ्थे। त्यो त कलेज एकदमै महिलाहरूको अब्बल कलेजको रूपमा
भनेपछि त्यो हैसियतमा पढ्ने व्यक्तिहरू लगायत पछि गएर आम नागरिकका बच्चा छोरीहरू पनि पढ्न सुरु गरे,
होइन, त्यो पनि होइन, त्यहाँ त यस्तो समान थियो, कहाँबाट आउनुभएको एकदम दूर दराजबाट आएको चेलीबेटी पनि हुन्थे र हाई लेभलको मान्छे पनि थियो।
सोधिँदैन थियो।
त्यो मिक्सअप हुने एउटा चाहिँ राम्रो ठाउँ थियो, समाजको चित्रण त्यहीँबाट भित्रैबाट हुन्थ्यो। फेरि विद्यार्थी पनि अलिअलि 10,000 विद्यार्थी भर्ना हुनुको चाप, सिट पुग्दैन भने पनि जे जे भने पनि पद्मकन्याको ड्रेस लाएर त्यो बाग बजार रङ्गेको देखेपछि त मान्छे ओहो भने एकदमै त्यो त मनमोहकै हुन्थ्यो नि, त्यस्तो किसिम
भनेपछि त्यो अब त्यो माहौलबाट होइन तपाईँको यात्रा भएको यो सुरु, त्यो माहौलले एउटा प्रसङ्ग मैले जोड्न खोजेँ यहाँ, इन्ट्रेस्टिङ प्रसङ्ग हुनसक्छ। माधव नेपाल जो त्यतिखेर भनौँ न प्रधानमन्त्री भइसकेको अवस्थामा एउटा पहिचान भएको माधव नेपाल देशकै एउटा नेता, उनको विपक्षमा तपाईँ काठमाडौँमा लड्नुपर्ने अवस्था आयो। यो अवस्था कसरी बन्यो, यसको कथाहरू, यसमा यसको भोगाइहरू केही छ त्यो अलिकति?
होइन। अब यो हामी विद्यार्थी राजनीतिबाट आएको, आँट चाहिँ एकदमै गर्नुपर्छ, सकिन्छ भन्ने चाहिँ मलाई जहिले पनि लाग्छ। मलाई डर भन्ने कुरो चाहिँ जीवनमा कुनै कुरामा डर भन्ने कुरा मेरो मनमै छैन, डर लाग्दै लाग्दैन मलाई, एकदमै अचम्म लाग्छ मलाई, कुनै कहीँ केही कुरामा डर भन्ने लाग्दैन मलाई, होइन। अब म नेवी सङ्घको महामन्त्री भइसकेको थिएँ, त्यस कारणले अब चुनावको 64 सालमा चाहिँ म समानुपातिकको लिस्टमा सूचीमा पनि थिएँ। अब मैले आफ्नो निर्वाचन क्षेत्र पनि तयार गर्नु थियो, म लड्नु पर्ने थियो, किनभने फाइनल्ली हामी चाहिँ कुनै ठाउँमा पोलिटिक्समा लाग्दै गर्दा त्यहीँ जहाँ छौँ त्यहीँ मात्रै अड्ने होइन, त्यसको स्टेपहरू चढ्दै गर्दा मैले चाहिँ संसदीय अभ्यासमा पनि आउनै पर्ने भएको हुँदा मैले क्षेत्रको हिसाबमा पनि हेर्नु पर्यो। 4 नम्बर क्षेत्रमा हाम्रो अहिलेको वर्तमान महामन्त्री गगन थापाजी हुनुहुन्थ्यो। मैले 2 नम्बर क्षेत्रमा मेरो आफ्नो घर पनि, त्यस कारणले मैले 2 नम्बर क्षेत्रमा माधव नेपाल पहिलेदेखि लडेर धेरै पटक त्यहाँ चाहिँ प्रतिनिधित्व गरेर आउनुभएको थियो।
उहाँ त दुई ठाउँमा लड्नु भएको थियो, रौतहट र यहाँ, उता सायद हार्नुभयो अनि यता जित्नुभयो कि के भयो?
त्यो रौतहट पनि लड्नुभयो, होइन, उता पनि जित्नुभयो, यता पनि जित्नु।
दुइटै जित्नुभयो।
त्यहाँ चाहिँ अनि माओवादी 64मा चाहिँ माओवादीले जित्यो। अब काठमाडौँमा धेरै माओवादी साथीहरू हुनुहुन्थेन त्यति धेरै, तर त्यति बेला चाहिँ काठमाडौँको मान्छेले पनि यो शान्ति स्थापना गर्न माओवादीलाई धेरै चाहिँ भड्काउनुहुन्न, माओवादीलाई पनि मूल धारमा ल्याउनुपर्छ भन्ने सबैको मानसिकता थियो नि त हामी देशभरिका साथीभाइको। त्यस कारण 2 नम्बर क्षेत्रबाट माओवादीको झक्कु प्रसादले जित्नुभयो। त्यसपछि 64मा, त्यसपछि म 70मा लडेको, माधव नेपाल लड्ने हुनुभयो। के गर्ने त भनेर क्वेसन गर्दाखेरि,
त्यही मैले भन्न खोजेँ, उहाँ त प्रधानमन्त्री बनिसक्नु भएको थियो, त्यो लेभलको नेतासँग हो यो कुरा।
बनिसक्नुभयो, क्वेसन गर्दाखेरि तिमी लड्न सक्छौ त, लड्छौ त भनेर मलाई नेताहरूले सोद्धाखेरि लड्छु, किन नलड्ने? मैले मेरो पार्टीको टिकट लाने हो, म उहाँसँग लड्ने होइन नि त, म माधव नेपालसँग लड्ने होइन नि त, म नेकपा एमालेसँग लड्ने हो नि त, म प्रतिमा गौतम लड्ने होइन नि त, मेरो पार्टी नेपाली काङ्ग्रेस लड्ने हो नि त।
पार्टी लड्ने, एक्ज्याक्ट।
त्यस कारणले मेरो व्यक्तिको वजन उचाइ भन्ने कुरो अलग कुरा हो, मैले पनि देखाउने अवसर पाउँछु नि त, किन नलड्ने?
तर पनि कता कता मनमा चाहिँ म अलिक ठुलैसँग लड्यो भने ठिकै हुन्छ नि, मेरो पनि एउटा त्यस्तो मनमा थियो कि
लड्छु होइन, त्यस्तो फिलिङ छैन। तर म चाहिँ कस्तो भने 64 सालमा झक्कुजीले जित्नुभएको थियो, त्यसपछि मलाई के लाग्यो भने माओवादीको पनि मत छ, एमालेको पनि मत छ, काङ्ग्रेसको मत छ। पछि चाहिँ लीलामणि पनि लड्नुभयो, माधव नेपाल पनि, उहाँहरू ठुल्ठुलो नेता हो नि त एक किसिमले होइन, हामीभन्दा उमेरमा पनि सिनियर, उहाँहरू पनि लड्नुभयो। म लड्दाखेरि मलाई के लाग्यो भने म त जितिहाल्छु भन्ने म एकदमै ढुक्क थिएँ। माओवादीले जित्न सक्दैन होइन, माओवादीले मत काट्छ, कम्युनिस्टहरूको पनि दुईतिर मत डिभिजन हुन्छ।
कन्फिडेन्ट भन्थ्यो। मलाई गणितीय हिसाबमा पनि सोच्दै हुनुहुन्थ्यो।
म चाहिँ यति मत लीलामणिले ल्याउनु भयो भने, लीलामणि पनि त नेतै हो नि, लीलामणिले ल्याउनु भयो भने मैले यति क्यालकुलेसन थियो, मैले बिचको यति मत ल्याएँ भने म जित्छु भन्ने मा दुईवटा नेताको ठ्याक्क एक किसिमको फाइट पनि हुन्छ र मेरो पनि आफ्नो
मैले ए भनेपछि तपाईँ राजनीतिक आचरणले पनि लड्ने इच्छा थियो, लड्नुभयो त्यो हिसाबले पनि।
एकदमै, म त पोलिटिक्समा चाहिँ महिलाहरू लड्नै चाहँदैनन्।
अनि युवा हो, एउटा युवा र महिला भएपछि म लड्छु नै होइन, लड्छु नै, त्यो एउटा स्पिरिट थियो।
मैले एकदम एकदम म कहिल्यै त्यो ठुलो नेता, मैले ठुलो नेता
नत्र यहाँ कस्तो छ भने जस्तै कि कोही डडेलधुराबाट कोही ठुलो नेतासँग यसो लडिदिन पाए नाम पनि हुने भयो भने ठिक छ, होइन भने त नम्बर आउने, नभए त शून्य छँदैछ भने त्यो किसिमले एउटा कम्पिटिसनको रूपमा पनि आउनु त्यस्तो त होइन, स्पिरिट पनि थियो।
होइन होइन होइन, त्यो त रिजल्टले नै देखायो नि त।
त्यही त तपाईँ दोस्रो नम्बरमा
म त एकदमै राम्रो मत लिएर आएर त्यति बेला अब अलिकति हाम्रो साथीभाइहरूले अलिअलि चित्त दुखाउनु भएको थियो।
हो,
म 4 नम्बरमा पोलिटिक्स गर्थेँ त्यति बेला, 4बाट 2मा गएको होइन। अब हामीले गरिरहेको ठाउँमा प्रतिमाजी आइदिनु भयो, 4मै लड्नु भयो भने ठिक हुन्थ्यो भन्ने साथीहरूको भनाइ पनि थियो। कति मान्छेलाई अलिअलि मैले मन दुखाएको पनि थिएँ, किनभने क्षेत्र मैले परिवर्तन गरेर 2मा जाँदाखेरि अलिकति साथीहरूलाई मनमा हामीले यत्रो ठाउँमा गरेर साथीहरू आइदिनु भयो, उहाँ 4मै लड्नु भयो भने हुन्थ्यो भन्ने पनि कतिपय साथीभाइहरूको कुरा हुन सक्थ्यो होइन। त्यो यद्यपि त्यति हुँदा हुँदै पनि मलाई सबैले सहयोग गर्नुभयो, राम्रो भयो।
च्यालेन्ज एक्सेप्ट गर्नुभयो।
माधव नेपालजी जो हुनुहुन्थ्यो महासचिव त्यति बेला, उहाँले चाहिँ नेताहरूलाई भन्नुभयो भन्ने मैले सुने, मलाई सुशील कोइरालाको मुखबाट, विद्यार्थी आएको तर केटी खतरा रहेछ है भन्नुभयो।
ए
मलाई उहाँको भाइ जो पछि उहाँले त्यो बित्नुभयो, उहाँ एकदमै खटिनु भएको थियो। अनि उहाँले भन्नुभयो लास्टमा चाहिँ एकदमै स्पिड एकदमै हाई भयो। मलाई लाग्छ त्यति बेला किशुनजीको चुनाव पछाडि त्यो चुनाव त्यति प्रभावशाली, त्यति राम्रो म भएको चाहिँ चुनाव त्यति बेला देखिएको थियो यो काठमाडौँमा।
त्यो देशभरि नै चर्चित थियो नि त त्यो।
अनि मलाई पछि चाहिँ माधव नेपालजी रौतहट जानुभएको थियो, यहाँ त उहाँले मलाई गन्न नै भएको थिएन, अब फेरि नेमीसँग भोलि लडाइदिए भन्ने उहाँलाई लागेको थियो। तर पछि उहाँलाई बाध्य भएर उहाँ छिटो उता कार्यक्रम छोट्याएर यहाँ एकदम यता भिड्नुपर्ने स्थिति मैले बनाइदिएकै हो।
यता खटिनु पर्ने अवस्था आयो। ए भनेपछि च्यालेन्ज नै
एकदमै त्यो धेरै ठुलो मतको अन्तर पनि होइन, कम मतको अन्तरमा उहाँ बन्दाखेरि प्रधानमन्त्री, म बन्दाखेरि सांसद, मान्छेले त्यसरी छुट्याए होइन। त्यो अब त्यो हिसाबमा पनि गयो, तर मतको हिसाबले कतै पनि हामी मन खुम्च्याउनु पर्ने कहीँ पनि मत आएको होइन।
भएन। यो कुराहरू यसो बुझ्दै गर्दा
तर कतिपयले भने अब माधव नेपाललाई जिताउनु दिएको कमजोर उम्मेदवार पनि भनेर व्याख्या गरे, तर मैले आफूलाई कहिल्यै कमजोर ठानिनँ र मेरो लागि त्यो एउटा अवसर पनि हो, जनतामा जाने, चुनावमा जाने एउटा चाहिँ मेरो आफ्नो क्षमता देखाउने अवसरको रूपमा लिएको छु।
होइन, त्यो टक्कर होइन, त्यो रिजल्ट पनि टक्कर आएको हामीले त्यो बुझेअनुसार
मैले त्यसलाई म एक इन्ची पनि मैले टिकट पाएँ, म माधव नेपालसँग मलाई लडाएँ, म हारेँ भन्नेमा मेरो मनमा कस्ता कस्ता नेता हारेका छन्। मुख्य कुरा हो चुनावमा त प्रतिस्पर्धा गर्ने हो भने हार जित त हुन्छ नि, डेमोक्रेसीमा सबैको जित त हुँदैन नि त।
हुन्छ हुँदैन
अनि त्यस कारणले मैले मेरो हारलाई चाहिँ मैले हार भनेर कहिले ठानिनँ, मेरो जित नै हो, त्यो मेरो राजनीतिक जीवनको एउटा स्टेप हो।
होइन। हाम्रो देशको राजनीतिक सिस्टममा पनि प्रतिपक्षी त्यति नै ओजनदार हुन्छ नि, त्यति नै भ्यालु छ नि। त्यो हारेको अवस्थाभन्दा पनि मान्छेले टक्कर कतिको दिएको छ भन्ने पनि देखिन्छ, त्यसमा त कोही दोहोरा छैन।
तर मलाई कहाँनिर एउटा खड्क्यो भने फेरि अर्को कुरा तपाईँलाई भन्छु, त्यति बेला त म एकदमै खुसी साथ लडेको भिडेको मान्छे, तर माधव नेपालजीले रौतहटमा जितेपछि काठमाडौँलाई छोड्नुभयो, त्यहाँ उपनिर्वाचन भयो। उपनिर्वाचन हुँदाखेरि पार्टीले मलाई 6 महिना अगाडि पछाडि र अगाडिमा 6 महिना पछाडि मूल्याङ्कन गरेन। 6 महिना पछाडि त्यहाँ कृष्ण गोपाल श्रेष्ठलाई ल्याएर लडाइयो।
र हाम्रो अर्को नेता लड्नुभयो, जित्नुभयो, फेरि हामी सबैले सहयोग गऱ्यौँ। फेरि उहाँप्रति मेरो के पनि फिलिङ छैन, सबैजना लाग्ने हो नि। निर्वाचन चुनाव अवसरहरूमा त प्रतिस्पर्धा हुन्छ, पार्टीभित्र पनि हुन्छ, बाहिर पनि हुन्छ। पार्टीभित्रको प्रतिस्पर्धामा अर्को साथीले मलाई जित्नुभयो होइन, अब मलाई जित्नुभयो।
जतिखेर टफ कम्पिटिसन थियो त्यतिखेर तपाईँ लडाउनु, अब चाहिँ इजी भएको बेला तपाईँलाई दिनु पर्थ्यो।
यस अर्थमा पार्टीको नेताहरूले मलाई चाहिँ अस्ति भर्खर 6 महिना अगाडि प्रतिमाजीलाई चाहिँ टिकट दिएको, 6 महिना पछाडि नै उहाँकै राइट हो, उहाँलाई दिनुपर्छ, उहाँ हार्नुभयो, अब जित्नु होला, अब उहाँलाई नै दिनुपर्छ, अस्तिभन्दा उहाँले बेस्ट गर्नुहुन्छ, जित्नुहुन्छ भनेर चाहिँ सोच दिनु भएन होइन।
ए
नेताहरूले हाम्रो अर्को नेता साथीलाई दिनुभयो, उहाँले जित्नुभयो। त्यति बेलै मलाई चाहिँ अलिकति पार्टीले थोरै अन्याय गर्यो भन्ने चाहिँ लाग्छ।
लागेको चाहिँ
त्यो चाहिँ महिला भएकै कारणले भन्ने अलिकति कतै न कतै मनको कुनै न कुनै कुनामा छोयो, छुन्छ।
हो।
किनभने अर्को साथीले जितेकोमा फेरि दुःख छैन, हामी सारा मिलाएर जित्यौँ, मैले नपाएपछि कसैले कसैले त पाउँछ नि, त्यो जित्नुभयो, त्यो एकदमै खुसी। तर मेरो अवसर चाहिँ त्यहाँनिर पार्टीको नेताहरूले मलाई 70मा चुनाव दिए, त्यसको ठ्याक्कै 6 उपनिर्वाचनमा चाहिँ मलाई नदिनुपर्ने कारणै थिएन होइन।
दिदी अहिले भर्खरै महिला फेरि हजुरले भन्नुभयो नि, राजनीतिमा समाजमा अब अहिलेको अवस्थामा महिलाहरूको भोगाई के छ? तपाईँको केही अनुभव त्यस्तो छ अथवा हेपिने च्यापिने यस्तो केही किसिमको कस्तो छ अहिलेको अवस्था के छ अहिले एक्ज्याक्टली अहिले
होइन होइन, यो राजनीतिमा चाहिँ महिला पुरुष भन्ने होइन होइन, सबैजना लायक हुन्छ। हाम्रो मैले भने पार्टीभित्र पनि कम्पिटिसन हुन्छ, पार्टी बाहिर पनि कम्पिटिसन हुन्छ। पार्टी बाहिर अन्य पार्टीहरूसँग कम्पिटिसन गर्नु पऱ्यो, पार्टीभित्र आफ्नो साथीहरूसँग कम्पिटिसन गर्नु। आफ्नो साथीहरूसँग कम्पिटिसनमा पुरुषहरूको पनि भोगाई कम चाहिँ हुँदैन, उहाँहरू पनि सङ्घर्षमै हुनुहुन्छ होइन, लड्नको लागि, टिकट पाउनको लागि आफ्नो सङ्घर्ष त भइहाल्छ। तर अब हामीलाई चाहिँ अहिले विधानले नै, संविधानले नै व्यवस्था गरेको छ नि त। त्यस कारणले संविधानले व्यवस्था गरिसकेपछि धेरै हामीले सोच्ने हामी भित्रै कम्पिटिसन, संविधानले व्यवस्था नगरे भए छुट्टै हुन्थ्यो। 33% अनिवार्य प्रतिनिधित्व भन्ने कुरा संविधानमा छुट्याएको छ।
छुट्टै हो,
तर कसरी भने जुन ढङ्गबाट भए पनि गराउनु पर्यो होइन, चुनावबाट भए पनि, अब समानुपातिक ढङ्गबाट भए पनि, हामीले निर्वाचन प्रणाली मिश्रित छ नि त, दुईवटा ढङ्गबाट जुनबाट भए पनि गराउनु पर्यो।
समानुपातिकबाट भए पनि
अब अहिले चाहिँ हामी धेरै महिलाहरू चाहिँ समानुपातिक प्रतिनिधित्वबाट चाहिँ संसदभित्र हामीले प्रतिनिधित्व गरेका छौँ। अबको निर्वाचन ऐन कस्तो आउनुपर्छ भन्ने हामीले लबिङ गरेका छौँ भने 33% महिलाहरूलाई पनि प्रत्यक्ष चुनाव लड्नलाई चाहिँ व्यवस्था गर्नुपर्छ। अनिवार्य 33% महिला चाहिँ निर्वाचनमा चुनाव प्रत्यक्ष निर्वाचनमा जानुपर्छ भन्ने चाहिँ त्यो किसिमको अब नीति आउनुपर्छ भन्ने हामीलाई लाग्छ।
लभिङ हुँदैछ अब
त्यो हुँदाखेरि के भने हामीले पनि जसले पनि सजिलो खोज्छ नि त भाइ, सजिलो ढङ्गबाट आउनु र अलिक कठिन ढङ्गबाट आउनुमा त मान्छेले सर्टकटबाट नै मान्छे त आखिर सबै कुरो उही भएपछि सर्टकट खोज्छ।
रोज
त्यहाँ महिलाहरूले अलिक सर्टकट खोज्ने एउटा चलन पनि छ र महिलाहरूलाई चाहिँ अब समानुपातिक भनेर छुट्याइदिने पनि चलन छ। प्रत्यक्ष लड्ने चाहिँ गऱ्यो भने कस्तो हुन्छ, हामीभित्रको क्षमतालाई पनि अभिवृद्धि गर्ने होइन।
हो, यो सिट भनेको महिलाको लागि छुट्यायो, त्यहाँ महिलाहरू मात्रै लडोस् भन्ने त्यो एउटा अवधारणा छ नि
प्रत्यक्ष महिलाको सिट त्यसरी त्यो पनि एउटा अप्सन होला होइन, तर त्यो गर्दा पनि समस्या हुन्छ होइन। त्यो भनेर हामी महिला महिला मात्रै कम्पिटिसन, पुरुषसँगै लड्ने, पुरुष महिला आखिर बराबर भनेर हामीले चाहिँ हामी बराबर हौँ, एकै रथको दुईटा पाङ्रा हौँ भनेर हामीले भाषण गर्छौँ।
लड्ने। तपाईँको त्यो साहस छ। हो,
अब लड्ने बेला चाहिँ किन महिला महिलामा लड्नु, पुरुषैसँग लड्ने तयारी गरेर अगाडि बढ्नुपर्छ।
मैले अघि नै भने नि, उहाँ चाहिँ साहसी हुनुहुन्छ, लड्ने भिड्ने खाले व्यक्तित्व हुनुहुन्छ, उहाँलाई चाहिँ लड्नेदेखि डर छैन भन्ने छ।
मलाई अहिले पनि साथीहरूले भन्नुहुन्छ कि महिला महिलाको क्षेत्र बनाऊ, नत्र हामी जित्दै जित्दैनौँ भन्नुहुन्छ।
अहिले त्यो कुरा आइरहेको छ।
अब समाज त हिजोभन्दा बिस्तारै बिस्तारै ग्रेजुअली परिवर्तन आइरहेकै छ होइन। अब जित हार भने अब कति पुरुषहरूको नि भएको छ, महिलाको नि, महिलाले हार्छ नि त टिकट दिनुहुन्न भन्ने मानसिक सोचाइ त्यहाँ पुरुषहरूले नेताहरूले गर्नुहुन्छ नि, त्यो दरिद्रता हो होइन।
त्यो मैले अघि नै हेपाई चेपाई यो छ छ छ हाम्रो देशको प्रधानमन्त्री नै हारेछन् नि दुईचोटि।
पुरुष पनि त पुरुषहरू हार्नु भएको छैन, कस्ता कस्ता पुरुष हारेछन् होइन, पुरुष नहारे होइन नि त, पुरुष पनि हार्छ, महिला पनि हार्छ, निर्वाचनमा जाँदा जो पनि हार्छ, लड्ने मान्छे हार्ने हो। त्यस कारणले धेरै हामीले यसलाई चाहिँ गिजोल्नुहुन्न, स्वाभाविक रूपमा चुनावमा महिलाहरूलाई चाहिँ 33% लड्नका लागि पठाउनुपर्छ। आज लड्लान् हार्लान्, तर भोलि त फेरि जित्छन् नि त। त्यस कारणले अगाडि 33%
प्रतिस्पर्धामा त कमसेकम राख्नु पऱ्यो भन्ने होइन, प्रतिस्पर्धा दिनु पऱ्यो, त्यो चान्स त दिनु पऱ्यो नि, लड्न भिड्न अलिकति कमसेकम मान्छे
दिनु पर्यो। त्यसपछि समाजले पनि मान्छेलाई अब स्वीकार्नुपर्छ कि मान्छेको अहिले पनि लडेर जित्नु भएको छ नि, थोरै मात्रामा जित्नु भएको छ, अब बिस्तारै मात्रा बढ्दै जान्छ नि। हिजो र आजमा धेरै चेन्जेस आइसक्यो नि त, दिनदिनै समाज परिवर्तन भइरहेको छ, हाम्रो सोचहरू परिवर्तन भइरहेका छन्।
फरक छ।
हामीले पोजिटिभ रूपमा लिनुपर्छ। हामी धेरै निरीहता, धेरै कमजोर, महिला चाहिँ केही गर्नै सक्दैनन् भन्ने किसिमको मानसिकताबाट अब एकदम झट्ट बाहिर निस्किनुपर्छ। हामी देखेछौँ नि
अनि यसलाई अलिकति शोषणको रूपमा केही त्यस्तो त्यसमा के छ हजुरको शोषणको भोगाई के छ महिलाहरूमा?
अब यो त यस्तो हो, हाम्रो त पितृसत्तात्मक सोच हो। म परिवारबाट सधैँ इन्करेज भएको मान्छे। मैले त अहिले म काठमाडौँको मेरो आफ्नो जन्म जे भए पनि सहर हो यो होइन, यहाँभित्र त्यस्तो सोच अलिक कमै छ, त्यस्तो केही पाएको छैन। तर अब आजभन्दा 20-25 वर्ष अगाडि त मेरो फादर मदरलाई नै कसरी छोरीलाई छोडेको, के गरेको यस्तो, ल हेर न दिनभरि रातभरि 11 बजे आउँछन्, को कोसँग हिँड्या हो, केटासँग हिँडेका छन्, के गरेका छन् भनेर त्यो किसिमको एउटा टर्चर जस्तो त हुन्थ्यो नै।
हुन्छ।
हामीलाई पनि बाटोमा हिँड्दा ढुङ्गा हान्ने, यो गर्ने ऊ गर्ने, यस्तो धेरै किसिमको। तर यस्तो हो, अब त्यस्तो कुराहरू चाहिँ अब परिवारले सामान्य ढङ्गबाट लिए त हामीले त त्यसलाई अति सामान्य लिन्छौँ नि, त्यसरी अगाडि बढिहाल्यो नि। अब मैले पोलिटिकली अघि भनिहालेँ, अनि त्यहाँ मलाई चाहिँ त्यो उपनिर्वाचनको कुराहरू लिएर चाहिँ अलिकति मनमा मैला भएकै कारणले भन्ने लाग्छ कि हाम्रो पहुँच पुगेन भन्ने लाग्छ। नत्र मैले नपाउनु पर्ने, 70मा पाउनु पर्ने कारण के, त्यसकै 6 महिना पछाडि नपाउनु पर्ने कारण के होइन।
नपर्ने कारण के हो?
70मा म ठुलो नेता माधव कुमार नेपालसँग लडेको थिएँ, त्यस पछाडि त्यो 6 महिना पछाडिको उपनिर्वाचन कृष्ण गोपालसँग लड्थेँ, उहाँ यताबाट हारेर त्यहाँ जित्न लड्न जानुभएको थियो, त्यो केही थिएन। अब त्यति मात्रै। फेरि म यसमा गुनासो चाहिँ नेताहरूसँग पनि छैन, जित्ने साथी जो जित्नुभयो उहाँप्रति मेरो अथाह श्रद्धा छ, जित्नुभयो हाम्रो पार्टीले जित्यो भन्ने कुरामा फेरि मेरो गुनासो पनि छैन, मैले कहिले गुनासो गरेको छैन।
छैन,
अहिले बाहिर त मैले प्रसङ्ग निकाल्नु पऱ्यो मात्रै भनेको, मेरो त्यस्तो छैन।
रुन्चे बानी छैन हजुरको, मैले यसरी बुझ्छु होइन, त्यो छैन, फेरि लड्ने फेरि भिड्ने, आफ्नो कुरा राख्ने भन्ने छ।
लड्ने म आफ्नो कुरामा, म आफू कन्भिन्स भएको कुरामा म गिटगिटाउने, त्यो म झुक्ने, मेरो त्यो नचाहिँदो कुरामा चाहिँ म कम्प्रोमाइजिङ मेरो क्यारेक्टर छैन, म सक्दैन। म केही पनि नगरौँ, म केही पनि गर्दिनँ, बरु म आफ्नो अडानमा रहन्छु भन्ने मेरो आफ्नो।
त्यही स्वभावले गर्दा पनि आज हामीले यो पहिलो गेस्ट मैले हजुरलाई यहाँ निम्त्याएको छु। यो मलाई पनि गर्व लागिरहेको अवस्था छ। अबको यात्रा चाहिँ के त? अब तपाईँ विद्यार्थी राजनीतिमा पनि एउटा अब्बलता हासिल गर्नुभयो, त्यसपछि संसदीय राजनीतिमा पनि त्यो ठाउँमा पुगेर कम्पिटिटिभ भनेर भएर बस्नुभयो। अब चाहिँ अबको यात्रा के, संसद बन्ने? अब त अहिले त सांसदै हुनुहुन्छ, मन्त्री बन्ने धेरै कुराहरू होला, अहिलेको यात्रा कहाँ कहाँ जाँदैछ?
अब यस्तो हो होइन, अब यो राजनीतिमा आफूले धेरै यात्रा तय गरेर हुने कुरा होइन। राजनीति चाहिँ एकदम स्पष्ट सिधा रेखामा हिँड्दैन, राजनीति भनेको वक्र रेखामा हिँड्छ, अक्टोपसको हिँडाइ जस्तो हुन्छ अरे कि कहिले कसरी हिँड्छ कहिले कसरी हिँड्छ होइन। त्यो क्याच गर्नु सक्नु पऱ्यो होइन। अब कसरी क्याच गर्न सकिन्छ? अब अहिले चाहिँ हामी हिँड्ने भन्दा पनि यो सोसाइटी, यो समाजलाई, यो देशलाई केही दिन सकिन्छ कि भन्ने कुरा हो, मलाई त्यस्तो लाग्छ भाइ।
अनि यो यात्रा भन्न खोजेको संसद पनि हुनुहुन्छ, अब मन्त्री पनि हुन्छ नि, अब धेरै कुराहरू पुरा गर्न, महिलाकै कुराहरू अथवा देशकै कुराहरू, विकासका कुराहरू पुरा गर्न त ठाउँमा त पुग्नु पर्यो। अब अहिले कानुन बनाउने ठाउँमा हुनुहुन्छ, कानुन कार्यान्वयन गर्ने ठाउँमा अब पुगेपछि धेरै त्यो गर्न सकिन्छ कि भन्ने एउटा त्यो सोचमा अब मन्त्री बन्ने चान्समा कतिको हुनुहुन्छ, किन नलागी हुँदैन, कसैले बनाइदिने अवस्था पनि छैन, तपाईँ लाग्नुपर्छ कि पर्छ?
तर यस्तो हो भाइ, मलाई के लाग्छ भने तपाईँलाई मैले नडाँटी भन्दा जुन अहिले बिथोलिएको पोलिटिक्स देख्छु नि म, यस्तै राजनीति भावे त मेरो, मैले त तपाईँलाई थाहा छ, मेरो होल लाइफ चाहिँ मैले पोलिटिक्समा डिभोट गरेको छु। मेरो मभन्दा बाहेक केही पनि छैन, जम्मा म छु, त्यसपछि राजनीति छ होइन। मैले पोलिटिक्समै लागेको कारण भनौँ अथवा कारणै हो त्यो, मैले आफूले आफ्नो पर्सनल लाइफलाई कहिले पनि हेरेको छैन, त्यहाँ पछाडि फर्केर हेरिनँ। मैले भोलि मेरो व्यक्तिगत जीवन के हुन्छ भनेर मैले कसैलाई कहीँ मैले त्यो मेरो चिन्ताको विषय लाग्दैन। र हामी चाहिँ समग्रमा मुलुकलाई कसरी बनाउन सकिन्छ, देशलाई कसरी विकास गर्न सकिन्छ, देशभित्र भएका सबै नेपालीहरूलाई चाहिँ कसरी चाहिँ समुन्नत बनाउन सकिन्छ, गरिबी कसरी हटाउन, यावत कुराहरूलाई लिएर हिजोदेखिका हामीले हेऱ्यौँ, पञ्चायत हेऱ्यौँ, सबै कुरो हेऱ्यौँ होइन। त्यो कुरामा भएका कुराहरूलाई कसरी हटाउन सकिन्छ, कसरी चाहिँ जनतालाई सुशासन दिन सकिन्छ, जसरी सेवा प्रवाह गर्न सकिन्छ, यो देशको विकासमा हाम्रो भूमिका कहाँनिर हुन्छ, हामीले यो एउटा इँटा पनि थप्न सक्छौँ कि भनेर राजनीतिमा लाग्यो। व्यक्तिगत केही स्वार्थ छैन मलाई। मलाई भोलि मन्त्री बन्ने नबन्ने मलाई यस्ता कुराले धेरै कुराले केही छुँदैन। तर गर्दै जाँदाखेरि यहाँसम्म त आइपुगेँ नि, मैले चाहेर नचाहेर, म चाहेर मात्रै म सांसद भएँ, स्टेप वाइज त्यो कुरा जान्छ कि, किनभने मैले कर्म गरिरहेको छु नि त भाइ, म हिँडिरहेको त लक्ष्यमा त पुगिन्छ नि होइन।
पुगिन्छ।
म एकदम निरन्तर म अथक प्रयास यो देशको लागि, यो राष्ट्रको लागि, सारा नेपालीको लागि हामीले केही गर्नुपर्छ भनेर एकदम सफा उद्देश्य लागेर राजनीतिमा लागेको मान्छे हो।
दिदी, सबै थोक त पाइन्न होइन, अथवा सम्पूर्ण जिम्मेवारी त एकैचोटि नपाउला, तर यदि पाइहालेको खण्डमा यदि मन्त्री भनियो भने म यो ऱ्यापिडली यो काम चाहिँ मलाई गर्ने मन थियो, यो मन्त्री बनेर म यो चाहिँ काम गर्नु छ भने त्यस्तो केही लक्ष्य छ तपाईँको दिमागमा चलेछ अहिले विशेष?
होइन, एकदमै एकदमै एकदम यो चाहिँ मुख्य कुरा अहिले देशमा चाहिँ कस्तो देखियो भने असाध्यै भाँडिएको देखियो है। जसलाई जहाँ जे बोले पनि हुने, जे गरे पनि हुने, सुशासन एकदमै कमी, भ्रष्टाचार एकदमै बढेको भन्ने तल्लो तहदेखि माथिसम्म सबैलाई चाहिँ छिटो जाउँ, छिटै पैसा कमाउँ, छिटै यो नेताहरू मात्रै होइन, हरेक तहको तल्लो तहदेखि माथिसम्म हामी हेर्छौँ सबै मान्छेले नेता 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 भन्छ।
छ छ
नेता मात्रै होइन नि, आम हामी पनि कसरी चाहिँ छिटो पैसा बनाऊ, छिटो धनी बनाऊ, छिटो राम्रो बनाऊ भन्ने सोसाइटीमा यो लहर चढ्यो नि। यता नैतिकता भन्ने कुरो त कहाँ हो कहाँ हो, कुन चराको नाम भन्ने थाहा नहुने भयो नि त होइन। इमान्दारिता, नैतिकता भन्ने हराउँदै हराउँदै गयो नि। यस्ता कुरालाई कायम राख्न पाए समाज चाहिँ अलि कसिलो हुन्थ्यो, एक आपसमा भातृत्व बढ्थ्यो, प्रेम बढ्थ्यो। अब भाइलाई मैले खुलाउने, मैले भाइलाई खुलाउने, कसले कसलाई खुलाउने, यो त तल तल व्यक्तिगत तहसम्म पनि पुग्न आँट्यो क्या यो कुराहरू। यस्ता कुरा हट्नु मुख्य देशमा चाहिँ सुशासन कायम गरेर एउटा चाहिँ राम्रोसँग अब हामी धेरै चाहिँ हाम्रो व्यवस्था हामीले यो जस्तो उत्कृष्ट व्यवस्था संसारमा छैन। हामी व्यवस्थाको परिवर्तनमा हामीले धेरै समय खर्च गऱ्यौँ। अब हामीले अवस्थै परिवर्तन गर्ने हो, हामीले देशलाई समुन्नत बनाउने हो। देश संसारका चाहिँ कस्ता कस्ता मुलुकहरू कहाँ विकासले फड्को मारेछ, हाम्रो देशले पनि विकासले चाहिँ फड्को मारोस् भन्ने चाहना छ। हामीले गर्न सक्यौँ भने यो देशलाई चाहिँ एकदमै सबैको अगाडि चाहिँ एकदम
त्यो त अहिले तुरुन्तै तत्कालै यदि कुनै जिम्मेवारी पायो, यो जिम्मेवारी पाएँ म यो गर्छु भनेर त्यो
म त एकदमै त्यो कुन जिम्मेवारी कहाँ पायो भने त्यो अनुसार हुन्छ, समय परिस्थिति अनुसार चल्न सिक्नुपर्छ होइन।
देखिरहेको केही भइरहेको
अब अहिले चाहिँ धेरै कुरो टेक्नोलोजीले अगाडि गरेको छ, हरेक कुरो यो पेपरलेस बनाउँदै लानुपर्ने कुराहरू छन्। अब मुख्य कुरो सुशासन भयो, ठिक ढङ्गबाट भयो भने, भ्रष्टाचार कम भयो भने देशको सबै रुट ठिक हुन्छ भन्ने हो।
यसो बुझ्दा त यो कुरा दिदी, यो कुरा आउँदाखेरि त कि त तपाईँ गृहमन्त्री नै बन्नु पर्यो, त्यो बन्यो भने सुशासनको कुराहरूलाई लिएर आउन सक्छ होइन?
होइन, मैले जुन जिम्मेवारी होइन, जहाँ होइन, त्यो भयो गृह मन्त्रालय मात्रै भएन, जहाँ पनि यस्तो छ नि त, जुनसुकै मन्त्रालय जुनसुकै ठाउँमा पनि त्यो ठाउँ जहाँ पुगिन्छ त्यहाँ आफूले सक्ने बेस्ट गर्ने हो, देशको लागि गर्ने हो भाइ।
हामीले भने एकदम।
त्यो यो कहाँ के जिम्मेवारी हुन्छ, इमान्दारितापूर्वक यो मुलुकको लागि केही गर्ने हो।
तर यी सबै कुराहरू यसो यसो हेर्दाखेरि त
मेरो व्यक्तिगत स्वार्थ केही छैन, केही पनि छैन।
ठिक छ, ठिक छ।
म एउटा मात्रै ज्यान हो, म के, म मेरो परिवार, मेरो अब आमाहरू हुनुहुन्छ, बुढाबुढी भइसक्नु, दाइ भाइ आफ्नो गरेर खाछन्, तर म एकजना हो, मलाई केही अकुत सम्पत्ति चाहिएको छैन, मलाई केही छैन।
हो,
म एक्लो जीवन, मलाई चाहिँ एक छाक भात खानलाई गाह्रो छैन, मलाई केही थप चाहिँदैन। तपाईँलाई थाहा छ, म 49 सालमा स्कुटर किनेको मान्छे चढ्थेँ। काठमाडौँ भ्यालीमा चाहिँ एकदमै कम मान्छेले त्यति बेला केटी मान्छेले त्यो बाइक राइडिङ गर्थ्यो। म आजको एमपी हुँदा यत्रो अन्तरालसम्म म स्कुटरमा हिँड्छु, मलाई कहीँ हेजिटेसन छैन, मलाई हेजिटेसन छैन।
अहिले पनि यहाँ आइपुग्दाखेरि
मलाई साथीभाइले तपाईँ गाडी, म मेरो परिवारको अहिलेको स्थिति हेर्दा गाडी चढेर हिँड्न नसक्ने, एउटा गाडी मैले चढ्न नसक्ने अवस्थाको मान्छे। तर मलाई के लाग्छ भने साधारण के को तनक भनक छ, के को अब स्कुटर यस्तो सजिलो छ काठमाडौँमा, जाम खराब परेको छैन, यस्तो ट्राफिक जाम छ, अब गाडी लिएर धेरै एरोगेन्ट भएर हिँड्नुपर्छ किन तपाईँ यति प्रतिमा भएन भने त मैले त भनिदिन्छु कहिलेकाहीँ साथीहरूलाई, मलाई राम्रो बाइक साइकल हो नि, म साइकलै चढेर हिँडिदिन्छु है साथीहरू, मलाई नजिस्काउनु होला, फेरि म यो बाइक पनि छोडिदिन्छु भनेर मैले साथीहरूलाई जिस्काउने गर्छु।
हो, एकदम एकदम। यो भ्रष्टाचारको एउटा जड पनि त्यो तामझाम बढी देखावटीले गर्दा पनि हो क्या, त्यो मेन्टेन गर्नु पऱ्यो, गर्नलाई भ्रष्टाचार गर्नु पऱ्यो।
बढी एकदमै एकदमै एकदमै। अब म त तपाईँलाई थाहा छ छैन भाइ, म त सामान्य चिया पसलमा बसेर साथीभाइ यस्तै गफ गरेर बस्न यति रमाइलो लाग्छ मलाई। मैले त्यो कफी सपमा गएर कफी खान नसकेर होइन होला नि त, होइन?
होइन, सम्पूर्ण घरको
मैले दुई चारजनालाई कफी खुवाउन नसकेर होइन होला नि त। तर मलाई चाहिँ त्यो चिया पसलमा बस्नु मन लाग्छ। म विभिन्न काठमाडौँका दुई चारवटा चिया पसल छन्, म नियमित जाने गर्छु, जहाँ चाहिँ एउटा लेबर पनि आउनुहुन्छ, एकजना सामान्य नागरिक पनि आउनुहुन्छ, तरकारी बेच्ने दिदीबहिनी पनि आउनुहुन्छ, चुरोट किन्ने दाजुभाइ पनि आउनुहुन्छ, चिया खानलाई यसो गफ बसे बिहालो गरौँ भनेर त्यहाँका नागरिक समाज पनि, त्यो सबैको कुरा सुन्ने एउटा अवसर हो हाम्रो लागि।
यो हो
हामी समाज कतातिर गइरहेछ, समाजले के चाहेको छ, यो सरकारका कमी कमजोरी के छन्, नेताका कमी कमजोरी, त्यो त यथार्थ उनीहरू के स्वार्थ छ र यथार्थ त्यहाँ बोलिरहेको त्यो कुरो सुन्न पाउने अवसर हो नि। म चाहिँ यसबाट एकदमै इन्जोय गर्छु, त्यस कारणले मलाई एकदमै रमाइलो लाग्छ यस्तो पसल हुँदाखेरि।
एकदम सिक्न बुझ्न पाइयो। अबको यो पारिवारिक भनौँ न सहयोग यात्रा अप्ठ्यारा तपाईँले भोग्नु अथवा बाल्यकाल कस्तो रह्यो हजुरको?
मेरो एकदमै वेल, एकदमै वेल।
बाल्यकाल एकदमै
त्यस्तो कहीँ मैले चाहिँ आफूले चिया पकाएर खाएको पनि रेकर्ड थिएन तपाईँलाई।
यस्ता साथीहरूसँग
मैले भुजा भात पकाएर खाएको पनि एकदमै। अब अहिले अलिक ठुल्ठुलो भएपछि चाहिँ घरमा परिवार, हामी त जोइन्ट परिवारमा बस्छौँ, कहिलेकाहीँ कहीँ गाह्रो साह्रो अप्ठ्यारो परेको बेला सघाउने मात्रै हो। मैले कहिले म एकदम फुल फ्रेजमा चाहिँ मेरो परिवारले त तिम्रो काम के हो, तिम्रो जिम्मेवारी के हो, तिमीले आफ्नो लाइफ डेभोटेसन गरेको छौ, तिमी घर परिवारमा अल्मलिने होइन, आफू कहाँ के मन लाग्छ तिम्रो लाइफ गर
अनि बाल्यकालका केही साथीहरू, केही कुराहरू, त्यो केही साथीहरू कहीँ पुगेका अथवा अहिले तपाईँलाई हेर्ने नजर त्यस्तो के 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 के
होइन। त्यस्तो केही छैन। हामी काठमाडौँको मान्छे, मेरो घर गौशाला, मामा घर सिफल, बुढो मावली चावेल, त्यसो भन्दा मम्मीको हमाली गाउँ वरिपरि, यतिभन्दा घेरोभन्दा बाहिर हामी त्यो स्कुलको लाइफमा चाहिँ त्यो बच्चामा जाँदै गएनौँ।
ए नजिक। ए
अलि ठुलो भएपछि मात्रै अब अलिकति ब्रोडर भएको।
अनि त्यो बाल्यकालका साथीहरू हिजोसम्म उ थियो, अहिले त नेता भएछ भन्ने कुराहरू त्यस्तो भन्ने त्यस्तो केही प्रसङ्गहरू?
त्यो अहिले पनि छन् साथी, भेट हुन्छ हामी, किनभने त्यहाँ काठमाडौँको एउटा चाहिँ के छ भने काठमाडौँमा जन्मेको मान्छेहरू धेरै बाहिर बाहिर गए विदेश, नभए धेरै बाहिरतिर त्यति जाँदैन। काठमाडौँभित्रमा हामी एकदम फ्रिक्वेन्टली साथीभाइसँग भेटघाट नजिकै छौँ, भेटघाट हुन्छ। यो त हेर्दा हेर्दै नेता भयो, अचम्म भयो, यस्तो त थिएन होइन, कसरी आयो तँलाई यस्तो कुरा भन्छन् साथीहरूले, रमाइलो भन्छन्, प्राउड गर्छन्। त्यसमा फेरि त्यस्तो केही छैन। अर्को कुरा त मलाई याद छ भाइ, 62-63को आन्दोलन, गणतन्त्रको आन्दोलनमा हिँड्दै गर्दाखेरि त्यो कर्फ्यू तोड्ने क्रम चाहिँ एकदमै चर्को ढङ्गबाट थियो। मैती देवीमा आएपछि फायरिङ भयो है, बल्ल बल्ल कसको कसको घरभित्र छिरेर म राति 10:30 बजे लुकेर एकदमै कसरी कसरी घर बेलुका पुगेको मलाई याद छ। त्यस पछाडि क्रमशः दुई तिनचोटि पुलिससँग बच्यो, तर फाइनल्ली मेरो ड्याडीले चाहिँ अब कुन बेला गोली खाएर छोरीलाई शहीद भएको सुन्नुपर्छ भनेर, म चाहिँ घरमै थिएँ। बिहान 3, 3:30 बजे पुलिस आयो, म लुकेँ, पुलिस आयो भने थाहा पाएर, तर मेरो ड्याडीले मलाई पक्राइदिनु माथि छ भनेर होइन।
ए
बुवाकै सूचनाले घरमै आएर सोधेपछि बुवाले माथि छ भनिदिनु भयो, पुलिसले मलाई लिएर गएको सूचना चाहिँ मलाई छ, थाहा छ मलाई एकदम स्पष्ट, मलाई बोर्डेमा लगाइराखेको थियो त्यो मतलब। अनि मैले पछि ड्याडीसँग भने अब त्यहाँभित्र कम्तीमा सुरक्षित हुन्छ नि छोरीहरू, मर्न त मर्दैन नि भन्ने मिठो एउटा अहिले हेर्दाखेरि त कति रिस उठ्यो, रिस उठ्यो बुवासँग होइन। अब हामी त यहाँ आन्दोलनमा चाहिँ भोलि चाहिँ जानुपर्छ नारा जुलुस गर्न भनिरहेको बेला उहाँ त अब हामीलाई थुनाइदिनु भयो
यसो त्यो यसो दृष्टिकोणमा हेर्दाखेरि बुवाले छोरीलाई समात्न लगाइदिए होइन, अब सूचना दियो भने, तर उहाँको चाहिँ सोच चाहिँ यहाँ कता के हुने हो, बरु उता गयो भने सुरक्षित त हुन्छ।
भन्ने जस्तो, अब कति रिस उठ्यो होला मलाई भन्नु। अब यो त मर्ने भयो, यो त गोली लागेर यो त खत्तम हो, कहाँनिर कि हातखुट्टामा कहाँ अपाङ्ग अपाहिज भएर आउँछ कि न के हुन्छ भन्नेमा त्यस्तो मलाई त्यो अहिले चाहिँ बाबुआमाको त्यस्तो लुकेको माया चाहिँ त्यस्तो त्यसरी पनि देखिँदो रहेछ भन्ने लाग्छ मलाई।
अब यो सबै प्रसङ्गहरू यसो जोड्दा सङ्घर्ष, जीवन आदि इत्यादि सब छँदैछ। मलाई पनि यो क्वेसन आइरहेको छ, दिदीलाई पनि मैले सोध्छु, विवाहतिर तपाईँको कदम किन बढेको छैन अथवा के छ यो सोच?
त्यो चाहिँ कस्तो भयो भन्दाखेरि अब मलाई त कहिले 16 वर्ष आयो, कहिले 25 वर्ष गयो भन्ने नै थाहा भएन क्या।
ए आन्दोलन र राजनीति हजुर केही बेलामा टिकावरको आन्दोलनहरू थियो
एकैचोटि आफ्नो उमेरै गइसक्यो। हामी त त्यो मुभमेन्टमा लाग्यौँ सधैँभरि। हामी चाहिँ अब त्यो कलेजमा पनि एकदमै डिभोट भएर काम गर्ने, जहाँ काम गर्ने त्यहाँ असाध्यै इमान्दारी भएर काम गर्ने बानी। त्यो त गर्दा गर्दा त आफ्नो एउटा एज पनि त गइसकेछ।
होइन?
त्यसपछि मन पनि लागेन, किनभने अब यो धेरै किसिमको जिम्मेवारी लिँदाखेरि मेरो मूल उद्देश्य बिग्रिन्छ कि भन्ने फिलिङ्स आयो।
ए
धेरै साथीहरूले यद्यपि विवाह गर्नुभएको छ, हामीसँगै साथीहरूले कतिपयले गर्नु पनि भएको छैन। अब आफ्नो सोच हो यो चाहिँ, कस्तो भने कति कुरो लेखेको पनि हुन्छ होइन। त्यो मलाई मनमै आएन क्या अब त्यो। अनि मैले घरमा धेरै मम्मीहरूले अलिअलि अलिअलि बिस्तारै भन्नुहुन्थ्यो, मैले छोडिदिनु मम्मी, छोडिदिनु छोडिदिनु, ड्याडी छोडिदिनु छोडिदिनु भन्दा भन्दै मैले त्यो पार लाएँ। उहाँहरूले प्रेसर गर्न सक्नु भएन। अब त्यो फेजबाट म बाहिर आइसकेँ। अब त अब म दबाब त कहिले पनि थिएन, दबाब त केही थिएन, तर अलिअलि उहाँहरूको इच्छा चाहना बेला बेलामा यस्तो जागृत भइरहेको देखिन्थ्यो, सम्झाउने थोरै हल्का प्रयास हुन्थ्यो।
अब अहिले त्यति दबाब छैन? थिएन।
तर मैले त्यतातिर अब छोडिदिनु जस्तो कुरै गरेन, म पोलिटिक्स मेरो बिग्रिन्छ, म पोलिटिक्स नै गर्ने हो भनेर मैले कहिले पनि त्यतातिर त्यसलाई प्रायोरिटी नै दिइनँ कि।
विवाह एउटा सपोर्टिभ सिस्टम पनि हो भनेर धेरैले भन्छन् नि, त्यो पनि त हुन सक्थ्यो होला नि।
होइन, हुन सक्थ्यो, त्यो साथीहरूले गरि पनि रहनु भएको छ। अब आफ्नो सोच त्यति बेलाको तत्कालीन सोचहरूले पनि कतिपय काम गर्छ होइन। मलाई त्यति बेला लाग्यो होइन, अहिले पनि लाग्छ। अब त्यतातिर नअल्मल्यौँ। मैले एउटा अब यस्तै हो, जुन सबैको हेऱ्यो साथीभाइहरू, बट अहिले त मलाई झन् एकदमै ठिक गरेर लाग्छ।
सबैको लागि सबै कुरा महत्त्वपूर्ण नहुन सक्छ।
यहाँ साथीभाइको सबैको यसो हेर्छु, पढाइ लेखाइ अलिकति बच्चा हुर्किन पाएको छैन, विदेशकै यात्रा तय गर्छन्। अब विदेश गएपछि हत्तो त फर्किनै मन गर्दैनन् होइन।
सायद यो कारणले पनि हो क्या, दिदीको एउटा चिजमै मलाई मनपर्छ, प्रायः अरूलाई पनि सायद थाहा होला, कुनै पनि इभेन्टहरू अथवा कुनै पनि प्रसङ्गहरू अथवा मुभमेन्टहरू कहीँ पनि तपाईँ छुटाउनुहुन्न, हरेक ठाउँमा टाइम दिन सक्नुहुन्छ, टाइम मिलाउन सक्नुहुन्छ। 2 मिनट भए पनि अनुहार देखाउने, पुग्ने, उपस्थिति जनाउने, यो एउटा राम्रो कुरा हो, त्यो हामीले पनि लागू गर्छौँ।
सकेसम्म हो डेफिनेटली भाइ, म यतिसम्म गर्छु तपाईँलाई। मेरो घर गौशाला होइन, अब पशुपति नजिक छ, हामी सबैलाई थाहा छ। अब हामी पार्टीमा एउटा सिस्टम छ, सम्मान गर्ने चलन छ। मान्छे कतिपय मान्छेहरू बित्नुहुन्छ, मृत्युवरण गर्दाखेरि पार्टीले झन्डा उडाउने सम्मान छ। राति 12 बजे 1 बजे पर्छ, को नेता कहाँ हुनुहुन्छ, कसको अवस्था के छ, कोही औषधि खाएर सुत्नुमा चाहिँ कसैको साधन हुँदैन, को कहाँ आउने भन्ने हुन्न। तर मलाई साथीहरूले फोन गर्नुहुन्छ, दिदी तपाईँ जसरी नै आइदिनु पर्छ, झन्डा उडाउनु पऱ्यो, फलानु हाम्रो नेता चाहिँ बित्नुभयो यसरी, दिदी दिदी जसरी नै आइदिनु प्लिज है, प्लिज म लिन आउँछु है भन्छन्। मैले कहिले पनि तिमीले लिन आउनु पर्छ भन्दिनँ। मैले राति 12 1 2 कहिले भन्दैन। म सधैँभरि अपडेट साथीहरूले बोलाएको बेलामा म पशुपतिमा मैले आफ्नो यस्तो चेन गेट छ मेरो घरमा, त्यो चेन गेटको चाबी एक एउटा हामी परिवारले राख्छौँ, को कति बजी पुग्छ थाहा छैन होइन, मेरो त झन् ठेगानै हुँदैन।
ए सजिलो,
अनि त्यो चाबी राख्छौँ, किनभने मेरो पनि मम्मी 81 हुनुहुन्छ होइन, कसैलाई म परिवारलाई एकदमै डिस्टर्बै गर्न चाहन्न, सबैको आफ्नो आफ्नो व्यक्तिगत लाइफ हुन्छ। म कहिले पनि भन्दैन मलाई यस्तो गर्नु पऱ्यो, मलाई यहाँ पुर्याइदेऊ, मलाई यो गरिदेऊ भनेर मैले सके म सकेसम्म मैले कहिले कहिले मेरो आफ्नो तर्फबाट मैले अब उहाँहरूले नै मलाई जबरजस्ती कहिलेकाहीँ चाहिँ भन्दिनँ भनेर मलाई वास गरेर यसले अब राति 12 बजे कहाँ कहाँ घुमेर आउँछौँ नि जिल्ला जिल्ला गएर
आफै डिपेन्डेन्ट हुन्छ। त्यही देख्छु मैले हजुरहरू भनौँ न, तपाईँलाई मैले कतिचोटि पश्चिम पनि गएको देख्छु, अरूको मरण हरणमा पनि गएको देख्छु, बिहाबारीमा पनि गएको देख्छु, पार्टीको मैले धेरै ठाउँमा।
भाइलाई मैले भने म त्यो चेन गेट खोलेर बिस्तारै अरू थाहा पाउला भनेर चाँचो मारेर आफ्नो स्कुटर बिस्तारै निकालेर राति 12 बजे पशुपति घाटमा गएर त्यो झन्डा ओढाएर सम्मान गरेर श्रद्धाञ्जली दिएर म 1:30 बजे 2 बजे सुत्न पनि आएको। यस्तो धेरै घटना छन्, यस्तो मेरो लाइफमा परिरहेछ
अब यी कुरालाई अर्कै तर्कबाट यदि हेऱ्यो भने अहिले तपाईँ भनौँ न सबै ठाउँमा भ्याउनु भएको छ, भोलि देशको अब नेतृत्वमा पुग्नुभयो, त्यो जिम्मेवारीमा पुग्नुभयो, त्यहाँ त टाइम हुँदैन, मान्छेलाई त बानी भइसक्यो प्रतिमा दिदी हरेक ठाउँमा पुग्ने मान्छे, यहाँ नि आइदिनुहुन्छ, त्यहाँ नि आइदिनुहुन्छ, ए मैले बोलाएपछि यहाँ पुग्नुहुन्छ, त्यहाँ दुःख पऱ्यो त्यहाँ पुग्नुहुन्छ। जब ठाउँमा पुगिन्छ अनि जान सकिएन कि सकिन्छ, कसरी मिलाउनुहुन्छ भोलिको दिनमा, कसरी गर्ने अब?
होइन। अब त्यो सकेसम्म प्रयास गर्ने हो, सकिँदै सकिएन भने त साथीहरूले बुझ्नुपर्छ यस्तो कुराहरू, यो त बुझ्नु पनि हुन्छ। जस्तै आजै मलाई भाइ संसद छ धेरै 5-6 ठाउँमा चाहिँ आज अनिवार्य है प्लिज है भन्नुभयो साथीहरूले। अब म सकेकोसम्म प्रयास गर्छु, सकिनँ भने सकिनँ, अब के गर्ने, मेरो इच्छा अनिच्छा भए पो मान्छेले मलाई तपाईँ आउनु भएन भने मेरो इच्छा हुँदा हुँदै समय सबै कुरो मिल्दाखेरि त मिलेन भने जान्दा जुन बेलासम्म सकिन्छ त्यो बेलासम्म प्रयत्न गर्ने
एकदम। अनि उहाँ फेरि एकदमै सपोर्टिभ हुनुहुन्छ। मैले मेरो टिमलाई पनि भनेको थिएँ, मैले प्रस्ताव राख्ने बित्तिकै ल भाइ हो ल गर्ने भनेर त्यो किसिमको जुन ऊर्जा, यो ऊर्जा हुन्छ कि हामीलाई, हामी एक एज अ भनौँ न अनुयायीको रूपमा भनौँ अथवा फलोवरको रूपमा भनौँ अथवा दिदीभाइ भनेर भनौँ, अनि यस्तो किसिमको सपोर्ट, यो पनि सपोर्ट हो नि त।
हो।
तपाईँ यसरी आइदिनु भयो, हामीले यसरी पोडकास्टलाई चलाउनलाई एउटा राम्रो व्यक्ति खोज्दै थियौँ, एउटा राम्रो पात्र खोज्दै थियौँ, त्यो पात्रको रूपमा तपाईँलाई देखिरहेको थिएँ, तपाईँले नाइ गरिदिने हो कि समय नमिल्ने हो कि, तर आइदिनु भयो। यो हाम्रो लागि त यो सपोर्टिभ सिस्टम हो।
होइन, सकेसम्म मिलाउने हो, सकेसम्म मिलाउने हो।
यो बानीले गर्दा
तर कतिपय अब भनौँ नि यहाँ बसिरहेको छु, यहाँ कति फोन आइरहेछ होइन, अब यो सबै कल ब्याक गर्न सक्छु कि सक्दैन, मलाई त त्यो मिस भयो कि पिर लाग्छ कि फेरि अब कता कता अल्मलिन्छ, बाहिर गयो अर्को मान्छे भेट हुन्छ अनि त्यही बिर्सिन्छ।
मैले देखिरहेको
यसो कुराले चाहिँ साथीहरूले मन दुखाउनुहुन्छ कि भनेर म डर चाहिँ डर्छु, तर डराए पनि कति गर्न सकिन्छ कति गर्न सकिन्छ। तर यो चाहिँ फिलिङ्स कुरा हो, म एकदमै पोजिटिभ फिलिङ्स लिएर हिँडेको छु, सकेसम्म गर्ने हो, सकेन भने त बुझ्नुहुन्छ, बुझ्नु भएन भने बुझ्नु भएन, अब के गर्ने, अब बुझाउनु सकिन भने सकिनँ होइन, बुझ्नु भएन भने बुझ्नु भएन।
छु। नेतामा हुनुपर्ने गुण पनि यही हुनु हो, इजी एभाइलेबल। त्यही त, एकदम हो।
तर मेरो त भावना नकारात्मक छैन नि त, म त सबैलाई गरौँ भन्दैछु। अब उहाँहरूले बुझ्नु भएन, उहाँहरूको समस्या मेरो समस्या होइन नि त।
र हामीलाई के लाग्छ कि यस्तो बानी भएकै व्यक्तिहरू शासन सत्तामा पुग्नुपर्छ, जसले चाहिँ धेरै थोक गर्न सकिन्छ।
गाली नै खान्छ नि, गाली पनि गर्नुहुन्छ नि साथीहरूले।
हामी हाम्रो टिमबाट त शुभकामना दिन चाहन्छु कि छिटै मन्त्री बन्नुहोस् र यो इजी एक्सेसेबल छ नि, इजी एभाइलेबल हुने जुन हजुरको बानी छ, त्यसले गर्दा जनताले अथवा देशले चाहिँ एउटा राम्रो सेवा पाउँछ भन्ने हामीलाई लागिरहेको अवस्था छ।
हस्, धन्यवाद।
अन्तमा मैले अब सोचेँ के अरे सोधेँ हजुरलाई, अब यो देशको अहिलेको अवस्थामा देशलाई बनाउनलाई कस्तो किसिमको प्रवृत्ति अथवा कस्तो राजनीति अथवा कस्तो नेतृत्व अथवा युवा भनौँ अथवा पार्टीमै, हजुरको पार्टीमै कस्तो किसिमको नेतृत्व आउन जरुरी छ अथवा व्यक्तिबाट के सपोर्ट चाहनुहुन्छ भन्ने लाग्छ?
अब यो यस्तो भाइ, यस्तो भने अब यो समाजलाई पनि अब अहिले एकदमै नयाँ ढङ्गबाट मान्छेहरू युवाहरू आइसके। 46 साल 42 सालमा जन्मेका साथीभाइ नेतृत्वमा आउने बेला भइसक्यो, सबैजना अहिले एउटा उमेर भइसक्यो सबैजनाको होइन। परिवर्तन यो नेतृत्व चाहिँ अब अलिकति जुन म्युजिकल चेयर जस्तो भइरहेको छ कि नेपालमा एउटै मान्छेको घुमाइ भइरहेछ, त्यो म्युजिकल चेयरबाट अब चाहिँ अगाडि निस्किनुपर्छ र नयाँ जो समाजलाई चाहिँ नयाँ किसिमको विचार पनि प्रदान गर्ने, युवाको भावना, महिलाको भावना, समग्र देशको चाहिँ भूगोललाई पनि बुझ्ने जिम्मेवार नेताको आवश्यक छ।
अब रिले रेस
अब अलिकति युवा नेताहरू पोलिटिक्समा आउन खोजिरहनु भएको छ, आइरहनु भएको छ, असाध्यै ठुलो प्रयत्न गरिरहनु भएको छ सबै पार्टीभित्र। त्यो युवाहरू हरेक पार्टीका युवाहरूलाई अब युवा पनि अब बिस्तारै उहाँ देखिन पनि छोड्ने हो कि जस्तो भइसक्यो। लड्दा लड्दै लड्दा लड्दै लड्दा लड्दै एउटा जेनेरेसन उहाँहरू नै अब प्रौढ हुने बेला हुन लागिसक्यो।
लागेर
अब त्यो सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन त्यसरी आइरहेको युवाहरूलाई अब हामीले हरेक पार्टीबाट इस्टाब्लिस गराउनुपर्छ। जो हिजो म्युजिकल चेयरको प्रवृत्तिमा धेरै वर्ष उहाँहरूले चलाइसक्नुभयो, विभिन्न अनुभव लिइसक्नुभयो, उहाँहरू गार्जेन अभिभावक भएर यो देशको संरक्षणमा, यो देशलाई राम्रो हुन बस्नुपर्छ। यो नमरुन्जेलसम्म चाहिँ यो पितामरी के रामनामी के नचढुन्जेलसम्म मैले राजनीति छोड्दिनँ भन्ने कुरा, राजनीति गरिरहन्छु भन्दा राल चौँदै राजनीति गर्नुपर्छ भन्ने चाहिँ छैन है मेरो विचारमा। युवाहरूलाई दिनुपर्छ क्रमशः, त्यसले चाहिँ अब संसारकै हिस्ट्री हेर्दा नि यङ जेनेरेसनहरू अगाडि आउनुपर्छ भनेको छ नि, जिएनजी पुस्ता छ, अब त्यो पुस्ता आइसक्यो नि त। त्यस कारणले अब अलिकति फरक ढङ्गको मान्छेहरू चाहिँ पोलिटिक्समा आउनुपर्छ। फरक ढङ्ग भनेको मैले फेरि राजनीतिभन्दा बाहिरको मान्छे होइन, त्यो त धेरै बुझ्दै बुझ्दो रहन्छ नि त। विभिन्न पेसा व्यवसायमा आयो, लगानी केही छैन, भुट्टी भाङ लगानी छैन, यो देश बनाउन कुनै आन्दोलन छैन, न रगत बगेको छ न पसिना बगेको, एकैचोटि अहिले पद लिएर ढ्याक्क चाहिँ यो हाउमा पद लिएर आउने, यो भाँडोलाई प्रयोग गर्ने, अन्टसन्ट बोल्ने होइन, अनि त्यसपछि जनताकोलाई चाहिँ भराङ भुरुङ पारेर हामी सारा गर्छु भनेर, किनभने मान्छेले आश्वासन त हो नि, मान्छेले पत्याउँछ नि त कति कुराहरू, पत्या आएपछि गरेको त्यो जनताको भावनालाई चाहिँ गलत ढङ्गबाट प्रयोग गरेर जुन अहिले देखिरहेको छ नि, बोलेर मात्रै राजनीति भएन, बोलेर मात्रै हुँदैन, बोल्न जानेर मात्रै हुँदैन नि, बोलेर हुन्छ, बोलेर मात्रै हुन्छ, बोल्ने त राम्रा राम्रा ओरेटर छन् नि त, त्यो आए भइगयो नि।
इमोसनलाई मिसयुज गरेको भनेर।
अब त्यो ढङ्गबाट त एक सुका आफ्नो पसिना एकचोटि नबना मान्छेले बुझ्न चाहिँ बुझ्दो रहन्छन् है, बहकिने मात्रै हो, अर्कालाई बहकाउने मात्रै हो, भाँड भैलो गर्न चाहिँ त्यो दुधलाई चाहिँ दही बनाएर चाहिँ दही भन्छ ब्याक्टेरिया हाले जस्तो होइन, राम्रो भयो भने त्यो दही राम्रो बन्यो, त्यही कुरा पनि त्यही पनि बनायो भने त्यो गनाएर खान हुने हुन्छ त भाइ।
हजुर हो, गराएर खानु हो।
भन्नुहोस् एउटा उदाहरण नि, राम्रो चिज आउनु पऱ्यो क्या, नयाँ भए पनि बोल्न जाने पनि। अब यहाँ त भाँड भैलो मात्रै गर्ने कुरा भएर भने राम्रो नेतृत्व आउनुपर्छ, युवाहरू आउनुपर्छ। अब युवाहरूले नै चलाउने हो देश भन्ने लाग्छ।
देशको भविष्य के छ त अहिले, के देख्नुहुन्छ तपाईँ देशको भविष्य कस्तो देख्नुहुन्छ?
देश भविष्य उज्जवल छ, देशलाई चाहिँ केही कमी ल्याक भइरहेको छ, अलिकति चाहिँ हाम्रो शैली ठिक भएन। शैली भनेको जे कुरा राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने कुरा भन्दा पनि भाइले गरेको कुरालाई मैले नराम्रै देखाउन पर्ने, मैले गरेको कुरालाई भाइले नराम्रै देखाउन पर्ने कुराहरू होइन। राम्रोलाई राम्रो जस्टिफिकेसन गर्नुपर्छ। कति कुरा कमी कमजोर छ त्यो कमी कमजोरलाई सुधार्न पर्छ, खालि गाली गरेर होइन, त्यसलाई चाहिँ त्यसको समाधानका बिन्दुहरू दिएर समस्या मात्रै देखाएर हुँदैन। हरेक समस्याको पछाडि समाधान हुन्छ, समस्या मात्रै होइन, हामीले समाधान पनि दिन सक्ने नेतृत्वहरू हुनुपर्छ। समस्या मात्रै देखाएर हुन्छ, समस्या छ नि त, यत्रो वर्षौँदेखिको कति समस्या, समस्या त आइ पनि रहन्छ नि त।
एकदम
त्यो समस्याको समाधान लिएर दुई कदम पछाडि दुई कदम अगाडि जान सक्ने मान्छेहरूले यो देश चलाउने हो।
मतलब हात तान्नेहरू अगाडि बढ्नु पऱ्यो, खुट्टा तान्नेहरू हुनु भएन।
भयो,
हात तान्ने चाहिँ प्रक्रिया चाहिँ अथवा यस्तो किसिमको प्रवृत्ति आउन जरुरी छ।
अलिकति सहृदय पनि हुनुपर्छ, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्छ, देशको लागि हामीले केही गर्नुपर्छ।
अझ खुट्टा चाहिँ
मुख्य कुरो नेसन हो, त्यसपछि पार्टी, त्यसपछि हामी, त्यसपछि परिवार, समाज भन्ने कुरा आउनु पर्यो। यहाँ सबभन्दा पहिले हामी आफू आफू गरेर हुन्छ भने सबै कुरो बिग्रियो कि त्यसरी
यो तपाईँकै भनौँ न, धेरै साथीहरू विदेश पनि छ भन्नुहुन्छ, टोलकै मान्छेहरू अथवा छरछिमेकीहरू पनि विदेश गएको भन्ने सङ्ख्या होला, फर्किने के वातावरण छ?
आफूलाई केन्द्रबिन्दुमा राख्ने।
त्यस्तो वातावरणको बारेमा के सोच्नु भएको छ?
होइन, बनाउनु पर्छ। अब यहाँ कतिपय युवालाई त अहिले अमेरिका ट्रम्पले चाहिँ फर्काइदिने भने जतिकाले पनि फर्किनु परेन, लुरु लुरु।
के लाग्छ तपाईँ? त्यो त ठिक छ। होइन, मैले त के भन्न खोजेको भने
होइन, देशमा केही पनि छैन भनेर हिँड्न भएन क्या। दिमागमै सोचमै 7 कक्षा पढ्नै पाएको छैन, म त विदेश जाने, मेरो छोरो विदेश जाने, मेरो छोरो उहाँ अमेरिका जाने, मेरो छोरो युरोप जाने भन्नु भएन कि। यो देशमा केही गर्नुपर्छ, गर्नु सकिन्छ, ठाउँ छ नि त, अवसरहरू खोज्नुपर्छ नि त। थालमै किस्तीमा बाबाआमाले भात लगेर कप्प खुवाइदिएको जस्तो कहीँ केही आउँदैन भाइ, यहाँ अवसर खोज्नुपर्छ। अहिले पनि कतिपय युवाहरू अहिले चाहिँ घरमै इन्टरनेटको मार्फतबाट विदेशमा भएको कति ठुल्ठुला कम्पनीको काम गरेर यहाँ कमाएर बसिरहेछन् नि त। कोठैमा बसेर काम गर्ने छैन, आइटीबाट कति कुरा छ, आफू पनि अब्बल हुनु पऱ्यो। त्यहाँ पाइएको छ नि, यहाँ ब्याङ्क कति खुला छ, कति छ, कति पाएछ क्या। अब अहिले सिटिभिटी मार्फत हेर्नु, एउटा प्लम्बर खोज्नु जानु पऱ्यो भने कति समस्या छ, कपाल काट्ने मान्छे सबै इन्डियाबाट आउँछ। त्यो पनि त एउटा चाहिँ हाम्रो स्किल हो नि, हाम्रो स्किल हामी यहीँ देखाउँ
स्किललाई हामीले पनि समाजले सम्मान गर्न सुरु गरौँ।
होइन। यो सबै ठुलै कुरा मात्रै गरेर एकदमै भयङ्करै मात्रै गरेर होइन, सानो सानो कुराले पनि धेरै कुरा हुनसक्छ। पोजिटिभ थिङ्किङ, हामीले यहाँ उद्योग धन्दा बढाउनु पर्ने छ, अलिकति रोजगारीको वातावरण बनाउनु पर्ने छ। विदेशमा जानलाई जाने भन्दा पनि यहीँ उहाँहरूलाई रोक्ने किसिमको वातावरण बनाउनु पर्छ। यहीँ भित्र पनि कतिपय त्यही खाडीमा जानुहुन्छ, 30-40 हजार रुपियाँ कमाइ हुन्छ, यहीँ 30-40 हजार रुपियाँमा हामीले अडाउन सक्यौँ भने त हाम्रो युवाहरू यहाँ बस्छन्। सरकारले पनि यसमा ध्यान दिनुपर्छ, अलिकति रोजगारीलाई अलिकति प्राथमिकता दिएर युवाहरू राख्नुपर्छ।
हाम्रो आवश्यकता पनि बढी भएर पनि यो भएको नि, बढी भयो नि त होइन।
अलिकति हाम्रो इच्छा महत्त्वाकाङ्क्षा पनि बढी हो क्या।
एउटै घरमा 5वटा मोबाइल चाहियो, अनि छोरीलाई स्कुटी, छोरालाई के अरे बाइक चाहियो, बुवालाई गाडी चाहियो, अनि एउटै घरमा त्यति।
हामी नेपाली कम्प्रोमाइजै नगर्ने क्या होइन। हेर्नु त विदेशमा अमेरिका गएर तपाईँले एक महिना काम गर्नु भएन भात खानै पाइँदैन नि। हाम्रो त्यहाँ चाहिँ हल्लिएर खान पाएको छौँ त, सबै साथीभाइ त्यहाँ हिँडिरहेको हुन्छ, खाइरहेको कोही एकदम त्यो छ नि त, मकै नै होस् खोले नै होस् होइन, हामी चाहिँ 2-4 महिना त थेग्ने छ नि त होइन।
त्यही त, साँझ गफ गर्ने छुट्टै टाइम छ।
त्यो कुरालाई यहाँ प्रयोग गर्नु पऱ्यो, त्यो पोजिटिभ कुरा हो। गभर्मेन्टले गर्नुपर्ने धेरै कुरा छन्, राज्यले गर्नुपर्ने धेरै कुरा छन्, अनि त्यसमा गर्नै पर्छ। तर हामीले पनि अलिकति पोजिटिभ सोच लिनुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ दिदी, तपाईँ आउनुभयो होइन, हामीलाई धेरै कुराहरू सिक्ने पनि मौका पायो, धेरै कुरा अनुभवले बुझ्न पनि मौका पायो। अबको दिनमा भनौँ न दिदीसँग हाम्रो यही अपेक्षा रहन्छ, जति कुराहरू गरियो, जे तपाईँको व्यवहारमा देखाएको छ, भोलिको दिनमा पनि त्यो कायम रहोस्। देश बनाउन तपाईँको पहिलेदेखि सुरु भएको त्यो अभियान पछि पनि निरन्तर रहोस्, यो टुङ्गिने कुरा होइन, यो चाहिँ निरन्तर रहोस्। हामी पनि त्यसमा हातोमालो गर्छौँ।
मेरो स्वास्थ्यले साथ दिउन्जेल म देशको लागि गर्छु, पदमै बस्नुपर्छ भन्ने छैन।
यहाँ आइदिनु भयो हाम्रो यो कार्यक्रमलाई सफल बनाउनलाई। आज पहिलो गेस्टको रूपमा लक्ष्मीको रूपमा हामीले भित्राएका छौँ।
Thank you. तपाईँहरूले बनाउनु, तपाईँहरूको यसको
मलाई लाग्छ कि यो कार्यक्रम चाहिँ त्यसै गरी अगाडि बढ्नेछ।
thank you.
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूको पनि यो टिम, होल टिमको एकदम उन्नति प्रगति चाहन्छु, धेरै राम्रो गर्नुहोस्। युवाहरू यहीँ बसेर धेरै कुरो गर्न सकिन्छ भन्ने कुराहरू तपाईँहरू युवाहरूले देखाउनु पर्ने अवस्था छ। तपाईँहरूलाई शुभकामना दिन्छु। तपाईँहरूलाई चाहिने मेरो आफ्नो तर्फबाट मैले गर्न सक्ने सहयोग म सधैँ गर्न तयार छु। Thank you Dilip भाइ and whole team, thank you.
हस् त, नमस्कार।